आज मिति 2082 साल मङ्सिर महिनाको 10 गते बुधबार, तदनुसार नोभेम्बर 26 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ सबिनय निवेदन गर्दछु कि भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहुनेछ। साथै यदि तपाईँलाई ज्योतिषको माध्यमद्वारा सूक्ष्म गणनाद्वारा, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, यदि सूक्ष्म गणना गरेर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, सम्बन्धको बारेमा, परिवारको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो पनि निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 10 गते बुधबार, तदनुसार नोभेम्बर 26 तारिक 2025। आज रुद्री जुरेको छ र अग्निको पनि साइत राम्रो छ, अर्थात् अग्नि पनि जुरेको छन्। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो, मार्गशीर्ष शुक्ल पक्ष षष्ठी तिथि 32 घडी 38 पला जो बेलुका 7 बजेर 38 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 39 घडी 22 पला जो बेलुका 10 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। वृद्धि योग 10 घडी 44 पलाको रहेको छ भने कौलवकरण 2 घडी 21 पलाको रहेको छ। तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछन्। त्यस्तै सूर्य वृश्चिक राशिमा छन्, देवगुरु कर्कट राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन्। आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 34 मिनटदेखि 7 बजेर 53 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने तत्पश्चात भनेको बिहानको 7 बजेर 53 मिनटदेखि 9 बजेर 12 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 12 मिनटदेखि 10 बजेर 31 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 31 मिनटदेखि 11 बजेर 50 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै मध्याह्न 11 बजेर 50 मिनटदेखि दिनको 1 बजेर 9 मिनटसम्म रोग बेलाको समय रहनेछ भने तत्पश्चात भनेको दिनको 1 बजेर 9 मिनटदेखि 2 बजेर 28 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 28 मिनटदेखि 3 बजेर 47 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 3 बजेर 47 मिनटदेखि साँझको 5 बजेर 6 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले तपाईँले आगामी दिनमा आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी समयमा नै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नको लागि कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै यदि तपाईँलाई आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन काममा स्थिरता देखिने योग परेको छ भने पुराना काम पुनः सुरुवात गर्नको लागि आज राम्रो दिन छ। आर्थिक स्थिति सामान्य रहनेछ। पारिवारिक मानिसको सुझाव आज लाभदायक हुने देखिएको छ। विश्वासले उठेको कदमले हरेक बाधा छिचोलेर अगाडि बढ्न सक्दछ। तसर्थ आफ्ना पाइलाहरूलाई विश्वासका साथमा अगाडि बढाउनु भयो भने आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन धैर्यले काम गर्नु आजको मुख्य मन्त्र हो। तपाईँको नयाँ जिम्मेवारी आउन सक्छन् तर शान्त मनले पुरा गर्न सकिनेछ। स्वास्थ्यमा हल्का थकान भने यहाँलाई महसुस हुन सक्छ र पुराना मित्रसँग भेटघाटको पनि योग परेको छ। धैर्य राख्नेहरू अन्तत आफ्नो लक्ष्य अवश्य पनि भेट्दछन्। धीर भएर अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आज मन प्रफुल्ल हुने देखिएको छ। पढाइ, लेखन र योजना, अगाडिका योजनामा गरिएका कामहरू आज राम्ररी सम्पन्न हुने योग परेको छ। सम्बन्धमा खुलेर कुरा गर्दा समस्या हटेर जाने देखिएको छ। सकारात्मक सोचले अँध्यारोलाई पनि उज्यालोमा बदलिदिन्छ। आफ्नो सोचलाई सधैँ सकारात्मक गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पतिको प्रभावले आत्मविश्वास बढेर जाने देखिएको छ। परिवारबाट राम्रो सहयोग मिल्ने खालको योग रहेको छ भने आर्थिक निर्णय गर्दा ध्यान दिनु राम्रो हुनेछ। आज कठिन समयले तपाईलाई कमजोर बनाउँदैन, अझ बलियो बनाउँदछ। कठिन समय आएको छ भने त्यस स्थितिबाट नभाग्नुहोला, नडराउनुहोला। कर्कट राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन करियरमा नयाँ अवसर देखिन सक्ने खालको योग परेको छ। बोलेका कुरा प्रभावशाली हुनेछ। आज बोलीको प्रभाव पर्ने खालको दिन रहेको छ। घर परिवारमा सम्मान र भरोसा बढ्ने खालको दिन पनि रहेको छ। आज आत्मविश्वासले भरिएको मन सधैँ सफलतातर्फ बढिरहेको हुँदछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, तपाईँ सफलताको करिब पुग्नुहुनेछ सिंह राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन योजना, विश्लेषण र सूक्ष्म काममा उत्कृष्ट परिणाम आउने खालको योग परेको छ। सिकाइ र ज्ञान वृद्धिका अवसरहरू तपाईलाई आज प्रशस्त मिल्न सक्छन्। खर्चमा संयम अपनाउनु आज तपाईको लागि राम्रो हुनेछ। अनुशासन भएको जीवन नै सबै उपलब्धिको आधार हो। अनुशासित भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवारका काममा व्यस्तता बढेर जाने देखिएको छ। मनमा अलिकति चञ्चलता भने छाउन सक्छ। स्पष्ट निर्णय लिने प्रयास गर्नुभयो भने आज राम्रो हुनेछ। शान्त मनले गरेका कामहरू सही दिशामा अगाडि बढ्दछन्। आफ्नो मनलाई शान्त गरेर हरेक निर्णयहरूलाई गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्यको प्रभावले ऊर्जा र निर्णय क्षमता बढेर जाने देखिएको छ। परिवर्तन गर्न चाहनुहुन्छ भने आज राम्रो समय हो। प्रेममा आत्मीयता बढेर जाने खालको योग पनि परेको छ। आज परिवर्तनले डर होइन, नयाँ सम्भावना लिएर आउँदछ। तसर्थ परिवर्तनलाई स्वीकारेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन समय, अनुशासन र नियमितताका लागि उपयुक्त देखिएको छ। आजको दिन आर्थिक रूपमा केही सहजता पनि देखिन सक्छ। साथीभाइबाट राम्रो सहयोग मिल्ने खालको दिन रहेको छ। आज सहयोग र सद्भावले जीवनका सबै बाटाहरू सजिलो बनाउँदछन्। सहयोगी भएर सद्भावका साथमा अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल र जिम्मेवारी दुवै बढेर जाने खालको योग परेको छ। नेतृत्व गर्ने अवसर तपाईलाई आज प्राप्त हुन सक्छ र आज गरेका निर्णयहरू प्रभावकारी हुने सम्भावना रहेका छन्। आत्मबल भएको मानिसलाई कसैले पनि रोक्न सक्दैन। आत्मबलका साथमा अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन शान्त र धैर्यपूर्वक गरिएका काम सफल हुने योग परेको छ। पुरानो विवाद समाधानतर्फ जाने सम्भावना देखिएको छ। मन शान्त र स्थिर रहने सम्भावना पनि बलियो छ। आज शान्तिभित्रै सबै उत्तरहरू लुकेका हुन्छन्। जति सक्दो आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन आस्था, भावना र सेवाभाव बढेर जाने खालको योग परेको छ। काममा सहयोग पाइने सम्भावना पनि बलियो छ। आज परिवार र प्रेममा आत्मीयताको अनुभव आज तपाईलाई प्राप्त हुनेछ। दयाले बाँडिएको हरेक कुरा 100 गुणा भएर बढ्दछ। तसर्थ हरेक कुरालाई बाँड्नुभयो भने त्यसले कम होइन, अझ थप बढेर जानेछ। तसर्थ आफूसँग भएका कुराहरू, सिप, ज्ञान आदि कुराहरू बाँडेर अगाडि बढ्नु आजको दिन राम्रो हुनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्ने नै छ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँले आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, अध्ययन अध्यापनको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आए तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नको लागि भने कति पनि कन्जुस्याइ गरिदिनु हुने छैन र तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। र आगामी दिनमा पनि राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे पशुपति हे पशुपति हे पशुपति आदिदेव महादेव हे दयानिधे आदिदेव महादेव आदिदेव महादेव आदिदेव महादेव हे दयानिधे। आदिदेव महादेव हे दयानिधे आदिदेव महादेव हे दया दे आदिदेव महादेव हे दया दे आदिदेव महादेव हे दयानिधे। नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव हे दया दे आदिदेव महादेव हे। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे सा नि रे ग म प। आदिदेव